गोकुलमा सारियो। अनि यही प्रकारबाट आठौँको पालो आउने बेलामा सातौँ गर्भ तुइयो भनेर भनिदियो कंसासुरले, होला नै भन्ठान्यो। अनि आठौँको पालो आइपुग्यो। आठौँको पालो आउँदाखेरिमा भगवान कृष्णको यस्तो जादु, यस्तो अचम्मको कुरा भयो। भगवान कृष्ण जन्मने बेलामा कंसासुरले ओह्रालो पाटो लागेको, भैँसीले लगारेको, रथको ध्वजा भाँचिएको पटक्कै अनि यही प्रकारबाट खित्का छोड्दै हाँसेको, यति नराम्रो सपना देखेको थियो। उसले बिउजँदा सपनामा निदाउँदा जति बेला पनि कृष्णलाई सम्झिन लाग्यो, कृष्ण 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 कृष्णकै नाममा ऊ हराउन लाग्यो। यही प्रकारले भइराखेको थियो। भगवान कृष्णको माया 12 बजे राति शङ्ख चक्र गदा पद्मको साथमा दर्शन दिनुभयो। वसुदेवलाई भन्नुभयो, म यहाँ जन्मने बित्तिकै तिमी मलाई बोकेर फटाफट गोकुलमा लगेर राखिदिनु, गोकुलमा जन्मिएकी कन्या छन् तिनलाई यहाँ राखिदिनु, योगमाया छन् भनेर यस्तो प्रकारले दिइसके पछाडि फेरि आफ्नो मायाले ती सारा कुरा बिर्साइदिएर सम्झाउनु भयो र आफ्नो प्रादुर्भाव हुने बेला भयो। 12 बजेको राति छ, सारा हावाहुरी चलेको छ, मुसलधारे पानी परेको छ, जताततै चडेङ र चुडुङ आकाश चड्किन थालेको छ, ढोका ड्याम डुम सबै ढोका खोले, गेटपाले सबै निदाए। राजाको दरबारको जेलखाना सबै ढोका खोल्न थाले, गेटपाले जति सबै निदाए। निदाइसके पछाडि त्यहाँ अहिले वसुदेवले आफ्नो छोरालाई लिएर गोकुलतर्फ प्रस्थान गर्नुभयो। शङ्ख चक्र गदा पद्मको साथमा भगवान परमात्माको प्रादुर्भाव। जय बोलो श्री कृष्ण भगवानको। हरे राम। कृष्णजीको जन्म भयो, हरे कृष्णजीको जन्म भयो आधरातमा, हरे शङ्ख चक्र गदा पद्म चारे हातमा।
कृष्णजीको जन्म भयो आधा रातैमा, शङ्ख चक्र गदा पद्म चारै हातैमा। कृष्णजीको जन्म भयो आधा रातैमा, शङ्ख चक्र गदा पद्म चारै हातैमा। कृष्णजीको जन्म भयो आधा रातैमा, शङ्ख चक्र गदा पद्म चारै हातैमा। कृष्णजीको जन्म भयो आधा रातैमा, शङ्ख चक्र गदा पद्म चारै हातैमा। हरे हरे शङ्ख चक्र गदा पद्म चारै हातैमा। हरे शङ्ख चक्र गदा पद्म चारै हातैमा।
जय होस्। अब भगवान कृष्णलाई लिएर गएर गोकुलमा राख्नुभयो। गोकुलमा राखे पछाडि कन्यालाई मथुरामा ल्याउनु भयो। झ्याल ढोका सबै लाग्यो। कंसले चाल पायो, मार्छुभन्दा कन्या हातबाट फुत्केर आकाशमा उडेर गइन्। अनि त्यस पछाडि तँलाई मार्ने गोकुलमा जन्मिसकेको छ, तैँले मलाई मारेर के पाउँछस् भन्नुभयो। अहिलेको लागि भगवान कृष्णको दर्शन गर्नुहोस्। भगवान कृष्णलाई स्वागत गर्दै कृष्णको झाँकी स्वीकार्नुहोस्।
शरणागतम कृष्ण, स्वागतम कृष्ण, शरणागतम कृष्ण।
श्री कृष्णचन्द्र भगवानको, बालकृष्ण भगवानको।
मीराको कृष्ण, राधाको कृष्ण, मीराको कृष्ण, श्री राधाको कृष्ण, स्वागतम कृष्ण, शरणागतम कृष्ण, स्वागतम कृष्ण, शरणागतम कृष्ण, शरणागतम कृष्ण।
चन्द्र भगवानको
जय हो, जय हो।
र सबैले जसले भगवान कृष्णलाई टीका लगाउन चाहनुहुन्छ सबैले हातमाथि उठाउनुहोस् त, सबैले हातमाथि उठाउनुहोस् सबैले, अनि यसरी बन्द गर्नुहोस्। यदि कसैले बर्थडे गिफ्ट ल्याउनु भएको छ भने ठिकै छ, कापी कलम। यदि ल्याउनु भएको छैन भने स्वयंसेवकहरू हजुरहरूको माझमा हुनुहुन्छ, सबैजनाले धेर थोर जति सकिन्छ 2-4 रुपियाँ भगवान कृष्णको लागि बर्थडे गिफ्ट भनेर हजुरहरूले दिन सक्नुहुन्छ। र त्यो सबै रकम स्कुलको कोषमा, अहिलेको अक्षय कोषको लागि सबै जान्छ। ल स्वयंसेवकजीहरू हजुरहरू सबैजना जानुहोला, आयोजकजीले खटाउनुहोला। र भने हामी एउटा हरिनाम सङ्कीर्तन गर्छौँ।
गोविन्द गोकुल आयो, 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 गोविन्द गोकुल आयो। नन्द घरानन्द भयो कन्हैया लाल की, नन्द घरानन्द भयो कन्हैया लाल, नन्द घरानन्द भयो कन्हैया लाल की।
सबैजना नाच्दै नाच्दै जानुहोला है त।
हाथी दिए घोड़ा दिए और दिए पाल, हाथी दिए घोड़ा दिए और दिए पाल। जय कन्हैया लाल की, जय यशोदा लाल की, जय कन्हैया लाल की, जय यशोदा लाल की। हाथी दिए घोड़ा दिए और दिए पाल की, हाथी दिए घोड़ा दिए और दिए पाल की। गोविंद गोकुल आयो, गोविंद गोकुल आयो, गोविंद गोकुल आयो, गोविंद गोकुल आयो। यता गोकुल उता मथुरा नगरी, यता गोकुल उता मथुरा नगरी, बीच में बहती यमुना गहरी, बीच में बहती यमुना गहरी। आयो जी आयो रे आयो आयो, गोविंद गोकुल आयो, गोविंद गोकुल आयो, गोविंद गोकुल आयो, गोविंद गोकुल आयो। नन्द घरानन्द भयो कन्हैया लाल की, नन्द घरानन्द भयो कन्हैया लाल की।
भगवानको जय होस्। भगवान कृष्ण को जय जयकार गोपीहरू गोकुलतिर सवारी होस्।